दर्शकबिन, उहाँलाई को कसले चिन्नुहुन्छ? माहाबिर पुन यतिखेर राजनीतिकमा छ भने समीर तामाङ उनै हुन् जहाँ झापा 5बाट श्रम संस्कृतिबाट उठ्दैछ। यति धेरै सहयोग गरेको थियो माहाबिर पुन धरानबाट, यो भुल्नु कहिले हुँदैन। दर्शकबिन, भिडियो सेयर गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो पनि फुटिम्बा होइन,
लिम्बू
होइन हौ,
होइन, हाम्रो लिम्बू भाषाबाट फुटिम्बालाई चाहिँ लाटो कोसेरो हो कि
फुटी नाटक हाम्रो लिम्बू भाषा भनेको फुटी, हामी पुठीमा भन्छ।
भर्नाले फुटिम्बा भन्छ।
म त लिम्बूमा पर्फेक्ट मान्छे हो कि। अनि यो चिजहरू सबै डिजाइन र भिजाइन गर्ने चाहिँ को हुन्छ? समीर सर, 1,50,000को हो। हाम्रो समीर सर हुनुहुन्छ यहाँ। 1,50,000को पुस्तक यहाँ चाहिँ राई याखा होइन। स्वर सुके त समीर सर, के हो तपाईँको? कराउँदै हो। दर सहयोग गर्नुभयो हाम्रो माहाबिर सरलाई,
धरानले रेकर्ड ब्रेक गरेको छ होइन।
रेकर्ड तोड्यो। दर्शकबिन, माहाबिर पुनले किताब बेच्दै गर्दाखेरि जेनजी आन्दोलनले देश जलाइसकेपछि त्यसपछि चाहिँ उहाँ मन्त्री बन्नुभएको थियो। मन्त्री बनिसकेपछि अहिले अन्तरिम सरकार सुशीला कार्कीको सरकार, जहाँ त्यसपछि अहिले अब एक दुई दिनपछि चुनाव हुँदैछ, त्यसपछि उहाँ आफ्नै जिल्लामा सांसदको रूपमा लड्दै हुनुहुन्छ भने यहाँ देखिराख्नु भएको समीर तामाङ धरानको हर्कराज साम्पाङ जोन हुन्छ अध्यक्षमा श्रम संस्कृति पार्टी, बालेन्द्र शाह र केपी ओलीको गुणमा उहाँले समीर तामाङ झापा 5मा प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ भने उहाँले भारी मतमा चाहिँ झापा 5ले जिताउनेछ अबको 2 दिनमा। दर्शक पनि यति राम्रो सुन्दर ठाउँ आउनुहोस् हेरौँ।
उहाँको ज्योति राई हो।
हजुर, ज्योति राई, ए
ज्योति राई, ज्योति ज्योति राई, धरान 16, हाल अमेरिका।
धन्यवाद छ उहाँलाई किताब किनेर सहयोग गरिदिनु भएको छ एउटा देशको लागि। अब हेर्नुहोस् यति सुन्दर कहाँको भन्नुहुन्छ होला। यो चाहिँ पूर्व मेयर धरान पहिला मेयर हुँदाखेरिको यो सबै डिजाइनहरू बनाएर पर्यटकहरू भित्राएको छन्, जहाँ चाहिँ जापानदेखि कोरियादेखि भारतबाट अनेकौँ देशबाट यो ठाउँमा घुम्न आउँछ। यो एउटा बगर थियो र बगरलाई यति राम्रो परिणत गरिसकेपछि उहाँको भिजन छैन भन्छ मेयर हर्क साम्पाङको, तर भिजन उहाँको पर्यटक भित्राउने र धरानलाई निकास र विकास दिने र धरानमा काकाकुल हुँदाखेरि पानी पिलाउने र अहिले प्रत्यक्ष उम्मेदवार सांसदको रूपमा धरान सुनसरी 1 क्षेत्र नम्बरबाट उठ्दै हुनुहुन्छ। यति धराने जनताले भुल्नु हुँदैन कि हर्क साम्पाङ जो म पानी मात्रै खुवाउँछु भनेर मेयर जितेको थिएँ, मेयर जितिसकेपछि त्यसको 3 दिनमा कोकाहाफको पानीहरू चढेर उहाँले छिट्टै पानी धरानमा पिलाएको थिए र त्यो पानी या काङ्ग्रेसको होस् या एमालेको होस् या सबै पार्टीको अहिले 26वटा सांसदमा भिडिरहेको छ, यी सबैले त्यो पानी पिएको थिए। त्यति ठुलो गफ नगर्दा नै हुन्छ। जे भए नि हर्क साम्पाङको एउटा म पानी पिलाउँछु भनेर एउटा मेयरमा उठेको जितेर पानी पिलाएर उसको बाचा पुरा गरे भने आखिर सांसद भएर यो सांसद भवनमा के उहाँहरूको समस्या उठाउँदैन त? धरान क्षेत्र नम्बर सुनसरी 1 कोले भुल्नु हुँदैन। यसपालि भोट उहाँले दिनु भएन भने तपाईँलाई भारी रूपमा पाप लाग्नेछ कि कसो हो साथी हो? यो भिडियो सेयर गर्नुहोस्, मन परे कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला। यति सुन्दर ठाउँ बनाइदिएको छ, अझै योभन्दा सुन्दर त कति बनाएको छ, तर मान्छेले के बुझ्छ त? बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले खोइ बुझेको त। आउनुहोस् हेरौँ अब भिडियो। अब भिडियो सुरु गर्नुपर्छ। यो पार्क हो, यसमा चाहिँ यति सुन्दर ठाउँ छ, हेर्नुहोस् यो फुलहरू अहिले हिउँदो मासमा पनि यति राम्रो फुलहरू फुलेको छ भने र अहिले पानी नपरेको याममा पनि यति राम्रो ठाउँहरू भिजिट गर्नु पाउँछ। धरान आउँदाखेरि पानी गलललल आइरहेछ, हेर्नुहोस् दर्शकबिन। अब तपाईँलाई म देखाउँ प्रत्यक्ष रूपमा यो श्रम संस्कृति पार्क हो। यसपछि म भित्र पसेर तपाईँले सबै देखाउँछु है। यी बहिनीहरूले यति राम्रो के हो यो, यति राम्रो फुलको छेउमा बसिरहेको दृश्य देख्नुहुनेछ भने तपाईँले, र म अब दृश्यहरू यस्तो राम्रो देखाउँछु, सबै कुराहरू म मिना लिम्बू मिना सिंहकबाट बुझ्छु है त। यो कुरा मिना सिंहकले के भन्नुहुन्छ त, अब उहाँको कुराबाट सुनौ। यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरौँ है त। सागै साग छ यहाँ तपाईँको चाहिँ यो के भन्छ यसलाई, लिची भन्छ, आँप छ, अनि सागहरूको बिजन छ। दिदी यो साग चाहिँ कसले खाने?
यो साग जसले खाँदा पनि भयो। यहाँनिर चाहिँ स्टाफहरू हुनुहुन्छ श्रम संस्कृति पार्कमा होइन, अनि स्टाफहरूले खाँदाखेरि पनि भयो, जसले खाँदा पनि हुन्छ, तर भन्नु पर्यो, सम्बन्धित ठाउँमा चाहिँ भनेर चाहिँ खानु
हो, यहाँनिर चाहिँ हाम्रो लेखिएको छ श्रम संस्कृति पार्क भनेर लेखेको छ। यो मजाले खिच्नु होला। यहाँ चाहिँ हाम्रो म चाहिँ यहाँ कसलाई मात्रै चिन्छु, ठुली चन्द्र कोरिया राई धरान 11, उहाँलाई चाहिँ चिन्छु, उहाँलाई पनि धन्यवाद छ होइन।
हो। जुन यो चाहिँ इन्टरलक जुन चाहिँ प्रवेश गेट अगाडि चाहिँ एकदम रफ थियो यो बाटो, बच्चा बच्चीहरू हिँड्दा पनि लड्ने खालको, अनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने लाग्यो र यो इन्टरलक लाउनुपर्छ, यहाँ चाहिँ अलिकति व्यवस्थित बनाउनुपर्छ भन्ने लागेर हामीले यसरी नै मिडियाको मार्फतबाट चाहिँ यो आवश्यकताहरू चाहिँ हामीले सेयर गरेका थियौँ।
दर्शाइदिनु भयो।
त्यति बेला चाहिँ सेयर गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ सबैभन्दा पहिले चाहिँ बसल खत्री बागलुङ हाल जापान होइन, उहाँहरूले चाहिँ बुवा आमा वीरबहादुर खत्री, दिलकुमारी खत्री, जेठा छोरा नारायण खत्री, कान्छा बसल खत्री उहाँ आफै भइहाल्नुभयो, जेठी छोरी रत्ना भण्डारी, माइली देबु कार्की, कान्छी कमला थापा र स्वर्गीय दिदी चमेलीको स्मृतिमा सहयोग भनेर सबैभन्दा पहिला उहाँले गर्नुभएको थियो। उहाँहरूको चाहिँ अमाउन्टहरू पनि यहाँ लेखिराखेका छौँ हामीले होइन। यो चाहिँ इन्टरलकको लागि उहाँले चाहिँ 69,000 चाहिँ यहाँ गर्यो, तर अर्को माथिल्लो अर्को पार्कमा गर्दाखेरि उहाँले 1 लाखभन्दा माथि पठाउनु भएको थियो बसल खत्रीले होइन। अनि त्यस पछाडि ठुली चन्द्रकला एकदमै मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक सहयोगी हुनुहुन्छ, उहाँले हरेक अभियानमा सहयोग गर्नुभएको छ होइन। अनि उहाँ ठुली चन्द्रकला राई धरान 11 हाल इजरायलमा हुनुहुन्छ, उहाँले चाहिँ 70,000 गर्नुभएको हो, त्यो पैसा थाप्ने पनि मै हो होइन, र यहाँ काम गर्ने पनि त्यसरी नै अर्को सबै।
तपाईँ कोअर्डिनेट तपाईँले गर्नुभयो, कोअर्डिनेटेड गर्नुभयो
अनि हजुर हजुर, अनि यहाँ बुबा स्वर्गीय कर्णध्वज राई र आमा स्वर्गीय फुलमा राईको स्मृतिमा भनेर चाहिँ वीरमणि राई र शुभकुमारी राईबाट चाहिँ उहाँहरूको चाहिँ भोजपुर बयाखानी डाँडा 2 हाल धरान 18, उहाँको चाहिँ नाम मलाई यहाँ नहेर्दा पनि हुन्छ, तर हामीले शिलालेख पनि बनाइसक्यौँ है भनेर चाहिँ भन्नको लागि चाहिँ तपाईँहरूले एकदम राम्रो माध्यम बनाइदियो, उहाँहरूले 70,000 गरिदिनु भएको छ होइन।
एकदम हाम्रो
अनि यहाँ हाम्रो एकैजना छुटाउनै नहुने नरबहादुर गुरुङ, उहाँ चाहिँ सास्काटन क्यानाडामा हुनुहुन्छ, उहाँ भोटी शरणार्थी हुनुहुन्थ्यो भाइ नरेश गुरुङ भनेर चिन्छौँ। उहाँले चाहिँ उहाँको 36,000 गरेर लगभग यति यो इन्टरलकको मात्रै 2,96,000 भएको रहेछ होइन।
रहेछ। अब हामी यहाँ के एकचोटि सरक्कै हेरौँ। यो तलतिर चाहिँ यति राम्रो फुलहरू फुलिरहेछ होइन। अहिले चाहिँ सुक्खा याममा पनि होइन, यो फुल फुलाउनको लागि तपाईँको यहाँ धारा पनि आफै आउने छ अटोमेटिक होइन। यो चाहिँ दिगो क्या, यहाँ चाहिँ दिगो हुनेछ, जस पानी नलाउनु पर्ने, खोलिदिएपछि आउने।
आफै खोल्ने
हेर्नुहोस् यहाँ, अब यो सरक्कै यो फुलहरूको नाम त तपाईँलाई आउँछ कि आउँदैन होइन?
बगनबेली हो यो, यी सबै बगनबेलीहरू हो। अब यिनीहरू चाहिँ एकदम टिक्ने अनि के अरे बाटोको साइडहरूमा एकदम सुन्दरता दिने अनि धेरै फुल्ने भएकोले गर्दाखेरि हामीले यो साइडमा चाहिँ यिनै फुलहरू रोप्नुपर्छ भनेर चुज गरेको हो।
ल ठिकै छ, यहाँनिर हेरौँ। अब यहाँ हामी प्रवेश गर्छौँ। अब दर्शकबिन यहाँनिर हेर्नु सक्नुहुनेछ, यो चाहिँ काम पनि चलिरहेछ। यो चाहिँ के हो दिदी?
यो चाहिँ ढाक्रे चौतारा पनि भन्ने छ, श्रमदान चौतारी भन्ने पनि छ। यहाँदेखि चाहिँ रोजन कला आर्ट भनेको चाहिँ हाम्रो रोजन राई मूर्तिकार, यो उहाँको चाहिँ यो आर्ट ग्यालेरी छ एउटा होइन, त्यहाँको नाम हो।
यो रोज हजुर ए दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ, एउटा नेचुरल एउटा चाहिँ भिजन बनाउने कोसिस छ र एकदम बनि पनि आएको छ।
यहाँदेखि चाहिँ हामी यो
हामीले यहाँ हेरौँ, ढाक्रा बोकेको पहिला पहिलाको हाम्रो जुजुबाजेको यहाँनिर चाहिँ ठ्याक्कै यहाँ भारी बोकेको एउटा देख्नु सक्नुहुनेछ।
ढाक्रे चौतारी।
यहाँ चाहिँ ढाक्रे चौतारी हो।
हजुर,
लो एकचोटि चढेर हामी हेरौँ त ढाक्रे चौतारी। यो ढाक्रे चौतारीको के छ यसको विशेषता?
अब यो चाहिँ परापूर्व कालमा पहिला पहिला चाहिँ हाम्रा पिता पुर्खाहरू चाहिँ जस्तै तेह्रथुम के अरे ताप्लेजुङ, सङ्खुवासभा, भोजपुर जस्ता जिल्लाहरूबाट चाहिँ ढाका
ताप्लेजुङ अथवा धेरै विकट ठाउँबाट चाहिँ
बाट चाहिँ पहाडी जिल्लाहरूबाट चाहिँ धरानमा चाहिँ नुन बोक्न आउनुहुन्थ्यो ढाकर बोकेर।
धरानबाट अलिकति माथि आउनु न, तपाईँ त साह्रो हुँदो देखिनुभयो त।
ठिकै छ। अनि अब फेरि यस्तो हुन्छ नि त, उहाँ ए ल ल ठिकै छ। अनि कुरालाई जोडौँ हामी होइन। अनि त्यति बेला चाहिँ हाम्रा पिता पुर्खाहरूले नुन बोक्नुभयो, ढाकरमा तेल बोक्नुभयो होइन। अब यस्तै मसलाहरू यिनै तिनीहरू हो, मट्टीतेलहरू त्यो चाहिँ ढाकरमा बोकेर चाहिँ लानुहुन्थ्यो होइन, धरानबाट लानुहुन्थ्यो यही बाटो गरेर साँगुरी पदमार्ग। यो चाहिँ साँगुरी पदमार्ग हो। हामीले चाहिँ यहाँ माथिसम्म चाहिँ यो पार्क त्यो बाटो र बगरलाई चाहिँ पार्कको रूपमा परिणत गरेर माथि चाहिँ साँगुरी पदमार्ग नै छ होइन, माथि चाहिँ धारापानीसम्म पुग्नको लागि।
राम्रो खिच्नु है नहलाई यस्तो यस्तो हलेको।
अनि तिनै हाम्रा पिता पुर्खाहरूको सम्झनामा होइन, उहाँहरूको स्मृतिमा उहाँहरूलाई स्मरण गर्दै यही बाटोमा उहाँहरूले हिँडेका पदचापहरूलाई पछ्याउँदै
जस हाम्रो पुर्खालाई सम्मान गर्दै, सम्मान गर्दै
सम्झिँदै उहाँहरूको स्मृतिमा चाहिँ ढाक्रे चौतारा भनेर चाहिँ ढाक्रेहरूको
यहाँ हेर्नुहोस्, यहाँनिर मटेटेलको भारी यहाँदेखि म सलक्कै देखाउँछु, यहाँदेखि तल हेर्नुहोस् है, सलक्कै देखाउँछु।
मट्टीतेल बारी चट्ट
यहाँनिर यो नाम्लो भयो होइन, यो खाली यहाँ हेर्नु, यहाँ सलक्कै यहाँ खाली खुट्टा हुनुहुँदछ।
राम्रो खाली खुट्टा हुनुहुँदो रहेछ उहाँहरू।
पहिला हाम्रो पुर्खाहरू यस्तै थिए, मैले पनि अलिअलि त देखेको। यो कति राम्रो दाम्लो अनि सम्मान गर्दै उहाँहरूको।
अनि यता पछाडि हेर्नु त कस्तो मजाले यो डोरीले बाँधेर मट्टीतेल होइन, मट्टीतेल मजाले गाग्रेहरू यताहरू गाग्रो यिनीहरू सबै बोकिने थियो नि त त्यति बेला।
खोइ यहाँ पछाडिबाट हेर्नु त, अनि आमामा यहाँ डोरीले बाँधेको यो ए
होटल लजहरू थिएन, पार्टीमा बसेर चाहिँ आफै आगो बालेर आफ्नै चाहिँ भाँडाकुँडा आफ्नै रासन पानी पकाएर खानुपर्ने थियो। त्यति बेला होटल लजहरूको व्यवस्था थिएन, त्यसैले चाहिँ यो कराईहरू सबै आफै बोकेको हो भन्ने कुरा चाहिँ हो।
ल एकदम यो हामीलाई चाहिँ जुजुबाजेले नुन नखुवाएको भए त्यतिखेर हामी मर्थ्यौँ होला, त्यो नखाएको भए धरानदेखि बोक्ने चलन छ।
ल अब अर्को अब यो चाहिँ किन भन्दा अब देवेन्द्र अब हामीले ढाक्रे चौतारा फेरि किन अर्को त एउटा भए भइहाल्थ्यो नि भन्ने खालको कुराहरू जिज्ञासा आउन सक्छ।
ल हेर्नुहोस् यहाँ सलक्कै। ल ल
तर कहिले पनि ढाक्रेहरू चाहिँ ढाकर बोक्दाखेरि एक्लै हिँड्नुहुन्न थियो अरे होइन, उहाँहरू एक्लै
के भयो?
ए हो।
हुँदैन,
अनि
यस्तो हुन्छ क्या, यताबाट सेतो आउँछ क्या।
यहाँ क्लिक गर्ने हुँदैन, यतिको ठिकै छ।
जानु त जानु।
अनि ढाक्रेहरू चाहिँ अघि भने मैले होइन, ढाक्रेहरू चाहिँ कहिले पनि एक्लै ढाकर बोकेर यात्रा गर्नुहुन्न थियो, किनभने टाढा यात्रा गर्नु पर्दाखेरि साथी चाहिन्छ भन्ने थियो। त्यसैले ढाक्रेहरू चाहिँ साथी बनेर टिम बनेर, नत्र भए एक्लै भयो भने दुईजनासम्म चाहिँ हिँड्नुहुन्थ्यो भन्ने भएर चाहिँ एक्लै होइन है भनेर चाहिँ दुईजना ढाक्रेहरूको चाहिँ एउटा यो गरेको हो।
ए सम्मानको साथ।
सम्मानको साथ उहाँहरूले अर्कै रासन पानी बोरामा बाँधेर बोकिराख्नु भएको छ होइन।
हजुर,
त्यसैले उहाँको ढाक्रेहरू एक्लै हिँड्नुहुन्न, उहाँहरूलाई साथी चाहिन्थ्यो, टिम बनेर हिँड्नुहुन्छ भन्ने सन्देश हो यो चाहिँ।
धेरै यहाँनिर हामीले हेर्दाखेरि निकै रोचक रोचक चिजहरू।
ल अब हामी यतिसम्म हाम्रो यो तिनवटा
यो पनि हेरौँ अब, यो चाहिँ के रहेछ त खास? यो चाहिँ के रहेछ यहाँ ल भन्नुहोस् त।
यो चाहिँ अब उहाँ चाहिँ हाम्रो यहाँ लेखिएको छ होला होइन, उहाँको स्मृतिमा चाहिँ यो अस्ति भर्खरै अनावरण गरेको हो होइन, यहाँ नाम लेखेको छ होला, मलाई ठ्याक्कै नाम चाहिँ आएन।
हजुर,
उहाँकै चाहिँ स्ट्याचु बनाएको हो, यहाँ नाम छ होला। तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो हर्क साम्पाङको अभियानमा यत्रोजनाले श्रमदान गर्नुहुन्छ होइन, अनि उहाँहरूलाई स्यालेरी पनि दिनु पर्दैन, खानु पनि दिन पाएको छैन, स्यालेरी दिन पनि पाएन, तर कमसेकम सम्मान त गर्न सकिन्छ नि भन्ने भएर चाहिँ सारा के अरे श्रमदाताहरूको सम्मानमा बनेको चाहिँ यो चाहिँ यो पार्क हो होइन।
हजुर,
यिनीहरू चाहिँ अब पार्कमा यो फलैचाहरू आफ्नै आफ्नै प्रकारको छ होइन, फलैचाहरू, अनि यिनीहरू त सबै यो फलैचाहरू नै हो। अब यो यसमा चाहिँ युनिक अब यो कुखुराको भाले नै हो यो होइन, भाले हो।
कुखुराको भाले नै हो।
यहाँ चक्क बसेर चिया कफी खाने हो। यहाँ अस्ति हामीले चाहिँ त्यो अनावरण गर्दाखेरि यो हस्तान्तरण निर्माण दिनमै छ, यो निर्माण भएको छ, निर्माण सम्पन्न भएको छैन।
ए निर्माणमा छ। यहाँ अब एउटा अचम्म खालको एउटा दृश्यहरू पनि हेरौँ होइन। यो त एलियनको पालाको जस्तै एउटा काक्रा कुकुरको एलियन हुन्छ नि, एउटा एलियनको पालाको जस्तो देखियो यो चाहिँ होइन।
अनि यहाँ हेर्नु न,
यो चाहिँ साँच्चीकै श्रम संस्कृति भन्ने बित्तिकै होइन, संस्कार र संस्कृति भन्ने बित्तिकै यहाँनिर चाहिँ विभिन्न पहिलाको चिजलाई नै उत्थान गरिएको छ।
एकदमै अहिले त्यही त भने हामीले हाम्रा
ल
पिता पुर्खाहरूलाई सम्झिँदै हाम्रा पुराना पुराना कुराहरूलाई, जस्तै प्रवेश गेटको त्यो टिकट घरमाथि हामीले टाइल लगायौँ होइन, त्यो टाइल भनेको चाहिँ नेपाल मेड, नेपालको उत्पादन हो त्यो नेपाली उत्पादन र हाम्रा चाहिँ पहिलाका आफ्ना चिजहरूलाई चाहिँ होइन हामीले फेरि पनि पुनर्जीवित गर्नुपर्छ भन्ने खालको भएर चाहिँ त्यो बिर्सिसके। आधुनिक युगमा चाहिँ सबै अहिलेको जेनेरेसनले चाहिँ बिर्सिसक्यो, त्यसैले उहाँहरूलाई पनि थाहा हुनुपर्छ भन्ने हिसाबले हामीले रिन्यू गरिरहेका छौँ।
यो बनाउनु भयो। ल ल अब ठ्याक्कै यहाँ अन्तिममा आयो। अब यहाँनिर चाहिँ फुटिम्बा भन्छ यसलाई, फुटिम्बा हौ, लाटो कोसेरा।
लाटो कोसेर होइन, लाटो।
ल।
कुरुम्बाङ जन्म 19।